श्रावण 1 गते नयाँ ठाउँमा जानुपर्छ, डेट फिक्स भयो है भन्दै फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 3 का वार्डाध्यक्ष सुखवीर नेम्बाङले कान्तिपुर टेलिभिजनका पत्रकार लक्ष्मी गौतम र मलाई असारको 19 गते भनेका थिए। भलिबल खेलेर ख्याति कमाएका सुखवीर अहिले फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 3 का वार्डाध्यक्ष हुन्। उनको प्राय सल्लाह होइन, निर्देशन हुने गर्छ। म सानो छँदै सुखवीर नेम्बाङले भलिबलको सटर हिर्काउँदा मान्छेको दाँत झर्यो अरे, अनुहार सुनियो अरे भन्ने जस्ता थुप्रै किस्सा सुन्दै उनकै छिमेकी गाउँमा हुर्किएको मलाई दाईको यो शैली नौलो लाग्दैन। उनले भलिबलको सटर हिर्काएको हेर्न हामी निकै टाढा टाढासम्म धाएर पुग्ने गर्थ्यौं बाल्यकालमा। अचानक असार 30 गते बेलुका सुखवीरको फोन आयो। उनको ठाउँमा खासै नेटवर्क नटिप्ने भएकाले मैले यताबाट कल गरेपछि, ल है मैले अस्ति भनेको भोलि बिहान 7 बजे निबु खोला आइपुग्नु होला तपाईँ र लक्ष्मीजी। उहाँको फोन काटियो। त्यस पश्चात आपसमा सल्लाह गरेर असार 31 गते बिहानै हामी सुखवीर दाईले भनेको नयाँ ठाउँतर्फ लाग्यौं। सम्भवतः दाईको बिचैमा मुड चेन्ज भयो होला भन्ने ठान्यौं। साउन 1 गतेको सल्लाह थियो, तथापि असार 31 गते भने पनि पानी नपरेको र हामी समेत फुर्सद भएकोले लाग्यौं सुखवीर दाईको नयाँ ठाउँतिर। फिदिमपट्टिबाट जाँदा निबु खोलाको पुल तरेर पारीपट्टि पुगेपछि मोटरसाइकल पार्किङ गर्यौं। करिब 10 मिनट पर्खिँदा पनि दाई नआइपुगेपछि मैले फोन लगाएँ। म आउँदैछु, 5 मिनट लाग्छ है भनेका दाई करिब 20 मिनटमा मात्रै आइपुगे। उक्त वडाका सचिवको भूमिका निर्वाह गरिरहेका शान्ति दाई लगायत पौवा सार्तापका केही जिम्मेवार साथीहरू आइपुग्नुभयो। वडाका सेवाग्राहीलाई सजिलो होस् भनेर दाईले झोलैमा वडाको लेटर प्याड र छाप अनि आवश्यक कागजातहरू बोकेर हिँड्ने गर्छन्, ताकि सिफारिस जस्ता सामान्य कामहरू नागरिकको घर दैलोमा पुगेर पनि गर्न सकियोस्। गुम्बा डाँडामा एउटा सिफारिस लेख्न थाल्दा केही ढिलाइ भएछ। आइपुगेपछि दाईले प्रष्टीकरण दिए। सामान्य गफगाफ पश्चात हामी लाग्यौं सुखवीर दाईको नयाँ ठाउँतर्फ। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। मेची राजमार्गमा आफैले मोटरसाइकल कुदाएर सयौं पटक हिँडियो होला। गाडी चढेर त झन् कति पटक यात्रा गरियो गनेर साध्य छैन। तर निबु खोलाको पुल नजिकै रहेको भनिएको त्यो नयाँ ठाउँले मलाई मात्रै होइन, मभन्दा वर्षौं अगाडिदेखि पत्रकारिता गरिरहेका कान्तिपुर टेलिभिजनका पत्रकार लक्ष्मी गौतमलाई समेत कौतूहल बनाइरहेको थियो। बिस्तारै उकालो चढियो। भर्खरै ढुङ्गा बिछ्याएर बनाएको गोरेटो बाटो, खोला तर्नका लागि पुराना काठे पुल, लेकाली क्षेत्रमा पाइने चिम्फिङ, चुथ्रो जस्ता जडीबुटीको सुगन्ध लिँदै निबु खोलालाई कहिले यताबाट त कहिले उताबाट तर्दै करिब 10 मिनट पैदल यात्रा गरेपछि एउटा मनमोहक दृश्य देखियो। निबु खोलाको कलकल पानीसँगै छेउैमा रहेको बतासे झरनाले हामीलाई आकर्षित गरिसकेको थियो। त्यस ठाउँमा पुग्दा थुप्रै युवा युवतीहरू फोटो खिच्नमा तल्लीन रहेका थिए। नजिकैबाट हेर्दा झनै सुन्दर देखिएको थियो बतासे झरना। राजमार्गबाट यति नजिकै यस्तो ठाउँ होला भनेर मैले कहिल्यै पनि कल्पना गरेको थिइनँ। सुखवीर दाईको नयाँ ठाउँले हामीलाई तानिसकेको थियो। त्यस पश्चात मात्रै सुरु भयो सुखवीर दाईसँगको खास संवाद चाहिँ। पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिकामा पर्ने यो झरनालाई पर्यटकीय गन्तव्य बनाउने अभियानमा उक्त गाउँपालिका जुटेको रहेछ। यसैको सिलसिलामा यहाँसम्म पुग्ने गोरेटो बाटोलाई आकर्षक र पैदल यात्री मैत्री बनाउनको लागि गाउँपालिकाले बजेट समेत खर्च गर्दै रहेछ। मेची राजमार्गको नजिकै रहेको यो ठाउँलाई ताप्लेजुङको पवित्र धार्मिक स्थल पाथिभरा जाने तीर्थयात्रीदेखि आन्तरिक तथा बाह्य पर्यटकले सम्म रुचाउने पालिकाको विश्वास रहेको रहेछ। निकै बेर घुमियो, फोटो खिचियो, गफगाफ गरियो अनि मेची राजमार्गमा रहेको निबुखोलाको पुल नजिकै बतासे झरनाको बारेमा जानकारी समेटिएको बोर्ड राख्ने सल्लाह गर्दै ओह्रालो लागियो। समुद्री सतहदेखिको उचाइ, यसका विशेषता, आगामी दिनमा आउने पर्यटकलाई लक्षित गर्दै विकास गर्न सकिने थुप्रै पर्यटकीय पूर्वाधारहरूका विषयमा पनि गफगाफ भयो। अनि लेकाली स्वादिलो औषधीय गुडले भरिपूर्ण चिम्फिङसँग पिसिएको नुन र खोर्सानीसँग लेकाली उसिनेको आलु खाँदै सुखवीर दाई सहित फाल्गुनन्द तिनका युवा साथीहरूलाई विदाई गर्दै हामी हाम्रै कार्यथलो फर्क्यौँ। थाहा छैन सुखवीरले देखेको यो नयाँ ठाउँको सपनाले मूर्त रूप लेला या नलेला। दर्शकवृन्द, चैत वैशाखको गर्मीमा झापा, मोरङ, सुनसरी अथवा भनौँ बाहिर कतैबाट पहाड घुम्न आउँदै हुनुहुन्छ भने त्यो गर्मी भुलाउने एउटा ठाउँ पनि हो यो। किनभने समुद्री सतहदेखि निकै उचाइमा रहेको हुस्से लागिरहने चिसो ठाउँ, अनि त्यहाँ माथि निबु खोलाको शिर यतापट्टि छ अनि यो झरना यतापट्टि छ र यसलाई पर्यटन प्रवर्धनको लागि स्थानीय सरकारहरूले मेहनत गरिरहेका छन्। आगामी दिनमा पनि क्रमशः निकै यहाँनिर व्यवस्थित गर्दै लगिने स्थानीय सरकारहरूले बताएका छन्। र सबैभन्दा यसको महत्त्वपूर्ण पक्ष भनेको यो हाइवेबाट एकदमै नजिकै छ। हाइवेमा पनि प्रशस्त पार्किङ गर्ने ठाउँ छ, त्यहाँबाट तपाईँले गाडी पार्किङ गरेर चैत वैशाखको गर्मी होस् अथवा अरू कुनै समय यहाँ आएर यहाँको प्रकृतिको अनुपम छटासँगै तपाईँ रमाएर आफूलाई केही समय भुलाउन सक्नुहुन्छ, आफ्नो केही समय व्यतीत गर्न सक्नुहुन्छ। तपाईँले खर्चिएको 10 मिनटको समय पक्कै पनि यो ठाउँले महत्त्वपूर्ण रूपमा तपाईँलाई सार्थक तुल्याउनेछ। निकै आकर्षक ठाउँ हामीहरूले यहाँनिर यहाँहरूमा सार्वजनिक गरेका छौँ।
नजिकै गजबको ठाउँ।
हामी सबै मिलेर चाहिँ यसको
सर
सबैको लागि के कसो गर्नुपर्ने भनेर चाहिँ हामीले अहिले
गाउँपालिका, वार्ड क्लब हामीले बाटो बनायौँ हामीले होइन, बाटो बनायौँ। हामीलाई धेरैभन्दा धेरै पर्यटकहरू यहाँ भित्राउने लक्ष्य छ। यहाँ मेची हाइवे भएर ताप्लेजुङ पुरिङ जाने पर्यटकहरूलाई पनि यहाँ एकैछिन रोकेर यहाँको शीतलता चाहिँ अनुभूति गर्ने गराउने खालको हाम्रो।
अघि हग्दै गरेको पनि दिएको छ त, तर भित्र जाउँ ल। केही नदेखिने रहेछ। टक्क बनाइदिनु।
बनाउनुको लागि हामीले पोहोरको साल 2 लाख रुपियाँ, त्योभन्दा अगाडि 1.5 लाख रुपियाँ छुट्याएर यो बाटो विस्तार गऱ्यौँ। यो बाटो थिएन, हिँड्ने बाटो थिएन, यहाँ कुनै यो हिँड्ने बाटो थिएनन्। अनि हिँड्ने यो व्यवस्था चाहिँ यो पालिकाको पनि 5 लाख रुपियाँ फेरि यो प्लस गरेर यहाँसम्मको बाटो बनाएको छ। लगभग यो यहाँ चाहिँ हामीले 8-9 लाख रुपियाँको 10 लाख रुपियाँ खर्च भइसकेको छ यो पर्यटन प्रवर्धन विकास गर्नुको लागि।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।